यस भिडियोमा प्रस्तुत गरिएको एनालाइसिस ग्लोबल्ली प्र्याक्टिस इलियट वेभ प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो, यो कुनै रेकमेन्डेसन होइन। स्टक मार्केट इन्भेस्टमेन्ट सधैँभरि मार्केट रिस्कसँग एसोसिएटेड छ, त्यसकारण लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याउनु होला। नमस्कार साथीहरू, म विष्णु प्रसाद बस्याल तपाईहरु समक्ष प्रस्तुत हुँदैछु नेप्सेको सर्ट टर्म अपडेट लिएर। साथीहरू, पछिल्लो पटक जुन मैले भिडियोको अपडेट दिएको थिएँ त्यसमा लगभग 1900 को लो लागिसकेपछि फेरि यसले 2010 या 15-20 सम्म लैजान्छ अनि त्यसपछि फेरि तल लो मोडिफाई गर्न आउन सक्ने सम्भावना छ भनेर मैले भनेको थिएँ। पछिल्लो क्रममा हामीले हेर्ने हो भने 2048 को हाई लगाएर फेरि अरू 3 दिन बजार तल खस्यो र त्यो तल खस्ने क्रममा म्याक्सिमम जुन लोएस्ट पोइन्ट यो बजारले क्रिएट गर्यो त्यो 1938 सम्मको लगभग लगभग डबल बटम टाइपको सिचुएसन क्रिएट गरेर फेरि मार्केट माथि गएको स्थिति छ। अब यो मार्केटलाई सरसर्ती हेर्ने हो भने यदि 2048 जुन पछिल्लो पटक हाई लगाएको थियो त्यो हाईलाई सरपास गरेर माथि यदि क्लोजिङ गर्न सक्षम हुन्छ भने यसको फोर्थ वेभ हामीले यहीँ नै कम्प्लिट भइसकेको भनेर हामीले डिक्लेयर गर्न सक्ने स्थिति बन्छ एज अ ट्रङ्केटेड सी वेभको रूपमा। पहिलो फल जुन लगभग 1900 को लेभलमा आयो, 1914 सम्म आयो, त्यसलाई ए वेभ र 2048लाई बी वेभ, जुन सी वेभ हो फेरि 1914 भन्दा तल आउनु पर्नेमा लगभग लगभग यो 1938बाट नै जुन फर्किएको छ यसलाई एज अ ट्रङ्केटेड सी वेभको रूपमा हामीले व्याख्या गर्न सक्छौँ। यदि त्यो हो भने 2048 भन्दा माथि गइसकेपछि मात्रै यसलाई कन्फर्मेसन पोइन्टको रूपमा लिन सक्छौँ। अहिले रिलेटिभली हामीले आजको यदि भोल्युम हेर्ने हो भने आजको भोल्युम अलिकति माथि गएको देखिएको छ। त्योभन्दा पहिला भोल्युम चाहिँ एकदमै ड्राइनेस सिचुएसनमा मैले पहिला पनि भनिसकेको थिएँ, आउनेवाला समयमा भोल्युम जब 500 करोडभन्दा तलपट्टि खस्छ त्यो 500 करोडबाट तल खसिसकेपछि मात्रै मार्केटले बटम लगाउन सक्ने भनेर मैले पछिल्लो भिडियो अपडेटमा भनेको थिएँ। त्यही क्रममा नै 500 करोडभन्दा अझै पनि हामीले 500 करोडभन्दा तलकै भोल्युम हामीले देखेका छौँ। यदि यो भोल्युमको स्पाइक सहित लगभग लगभग भोल्युम 600 करोडभन्दा माथि भएर 2048 भन्दा माथि बजार यदि क्लोज हुन सक्षम हुन्छ भने यसलाई फोर्थ वेभ फिनिस भइसकेको भनेर हामीले डिक्लेयर गर्न सक्छौँ। होइन, 2048 क्रस नगरिकन फेरि यो बजार तल आउँछ भने त्यसपछि लगभग लगभग 1880 देखि 1860 को बिचमा यो मार्केट फेरि अर्को 4-5 दिन लिएर तलको लेभलमा नै कन्सोलिडेट गर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। ओभरअल ट्रेन्ड हेर्दाखेरि म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि ओभरअल ट्रेन्ड अझै पनि मार्केटको यो जुन अहिले बजार तल खसिराखेको हो यो फोर्थ वेभ कन्सोलिडेसन हो। त्यसपछि फिफ्थ वेभ लगभग लगभग 2250 सम्मको फिफ्थ वेभको एउटा जर्नी छ। त्यसपछि मात्रै एउटा लामो कन्सोलिडेसन लगभग लगभग 1 देखि 1.5 महिनाको कन्सोलिडेसन भइसकेपछि फाइनल फिफ्थ वेभ लगभग 2400 को लेभलसम्ममा लान सक्ने बजारले चाहिँ क्लियर कट एउटा इन्डिकेसन देखाएको छ। अहिलेको लागि एकदमै सर्ट टर्मको कुरा यदि हामीले गर्ने हो भने मैले भनिसकेँ 2048 भन्दा तल तल नै फेरि मार्केटले एग्रेसिभली तलको स्ट्यान्ड लिन्छ भने अझै पनि फोर्थ वेभको बटम नलागेको भनेर भन्न सक्ने आधार छ भने यदि 2048 भन्दा माथि बजारले क्लोज दिन सक्छ विथ भोल्युम ब्रेकआउट, त्यो भोल्युम लगभग लगभग 500 करोडको भोल्युम 600 करोडको भोल्युम हुनुपर्छ। त्यो भोल्युम सहित यदि बजारले माथि लैजान्छ भने हामीले फोर्थ वेभ लागिसकेपछि अब यसको जर्नी लगभग 2250 सम्मको जर्नी हो भनेर भन्न सक्ने आधार चाहिँ हामीले यहाँ देख्छौँ। र 2250 लागिसकेपछि भने एकाध महिना लगभग 1 देखि 1.5 महिनासम्मको कन्सोलिडेसन र फेरि फाइनल फिफ्थ वेभ जुन चाहिँ 2400 सम्म जान सक्ने सम्भावना छ। त्यहाँ गइसकेपछि मात्रै हाम्रो जुन इन्टरमिडिएट डिग्रीको वेभ 1 फिनिस भएको थियो मार्च 2020 मा, त्यसपछि जुन लकडाउनको पिरियड र त्यसपछि बजार खुल्दाखेरि इन्टरमिडिएटको सेकेन्ड वेभ बनाएको थियो, त्यसपछि फेरि एज अ 1 2 1 2 को सिरिज गर्दै वेभ थर्ड लगभग लगभग सानो डिग्रीको मिनट डिग्रीको वेभ थर्ड लगभग 2250 मा फेरि फोर्थ वेभ कन्सोलिडेसन 1 देखि 1.5 महिना लिएर लगभग फेरि यही 1950 1900 को एरियामा अनि त्यसपछि फिफ्थ वेभ फेरि 2400 को एरियामा गइसकेपछि मात्रै माइनर इन्टरमिडिएट डिग्री थर्डभित्रको माइनर डिग्रीको वेभ 1 फिनिस गर्न सक्ने सम्भावना छ। त्यसपछि 4 देखि 5 महिनाको लागि मार्केट साइडवेज कन्सोलिडेसन, जसले फेरि लगभग लगभग 1900 2000 सम्मको फल ल्याइसकेपछि मात्रै फेरि अर्को सेट अफ र्याली, जुन एग्रेसिभ र्याली यतापट्टि देखेका थियौँ, त्यही खालको थर्ड अफ थर्ड वेभको र्याली चाहिँ त्यसले त्यसपछि मात्रै क्रिएट गर्छ भनेर मैले बारम्बार 2021 को मार्च महिनामा नै हाम्रो अल्टिमेट टप लाग्न सक्ने भनेर मैले तपाईँहरूलाई जुन बारम्बार भनिराखेको थिएँ, त्यही क्रममा नै बजार अहिले चलिराखेको छ। इलियट वेभ काउन्टले त्यही कुरालाई नै बारम्बार प्रमाणित गरिराखेको छ र आउनेवाला समयमा ओभियसली त्यो 2400 सम्मको र्याली जुन क्यारी गर्ने हो, त्यो र्यालीमा ब्याङ्किङ इन्डेक्स पनि चल्छ भनेर मैले तपाईँलाई भनिराखेको छु। त्यही क्रममा नै आज हामीले हेर्ने हो भने ब्याङ्किङ इन्डेक्समा पनि एउटा राम्रो गेन हामीले देख्न पायौँ। र भोल्युमको कुरा मैले गरिसकेँ। आरएसआई लगभग लगभग 60 को रेन्ज तिर आएर त्यसपछि फेरि माथि आरएसआई टर्न हुन सक्छ भनेर मैले पछिल्लो भिडियो अपडेटमा भनेको थिएँ। 60 को रेन्जमा आएर फेरि माथिपट्टि टर्न भएको छ भने एमएसिडीले नेगेटिभ क्रसओभर दिइसकेको छ। फेरि केही समय अब फेरि मार्केट 2048 भन्दा माथि जान्छ भने ओभियसली यसले फेरि पोजिटिभ क्रसओभर दिएर माथि जान सक्ने सम्भावना छ। अब जुन एमएसिडीको जुन एक्सट्रिम पोइन्ट हो, त्यो एक्सट्रिम पोइन्ट जुन यसले बनाइसकेको छ, लगभग 111 12 को लेभल बनाइसकेको छ, त्यो 112 को लेभल चाहिँ प्रोभाब्ली क्रस नगर्न पनि सक्छ। यहाँ डाइभर्जेन्स क्रिएट गर्न सक्ने सम्भावना आउनेवाला समयमा बढेर जान्छ। डिएमआई प्रोस्पेक्ट्सबाट हामीले बजारलाई हेर्ने हो भने जुन प्लस डिआई 14ले एग्रेसिभली माथि एडिएक्स लाइनलाई ब्रेक गरेर तल आइसकेको र फेरि माइनस डिआई 14 लगभग फेरि माथिपट्टि फर्किएको यो जुन स्थिति छ। अब हामीले हेर्ने हो भने जुन प्लस डिआई 14 हो, फेरि यही एडिएक्स लाइनलाई टच गर्न जान सक्ने सम्भावना बढ्छ र एडिएक्स लाइन अबको फिफ्थ वेभ जुन 2250 सम्मको फिफ्थ वेभ हो, त्यसमा यो हाईभन्दा माथि क्रस नगर्ने र यसले पनि जुन एक्सट्रिम स्विङ देखाएको थियो त्यो स्विङलाई फेरि रिपिटेडली त्यसलाई क्रस नगरिकन नै अलिकति माथिबाट नै फेरि तलपट्टि फर्कन सक्ने सम्भावना। अबको मोमेन्टम भनेको जुन किसिमले हामीले पछिल्लो 2 महिनामा मोमेन्टम देखेका थियौँ, त्यो मोमेन्टम क्रिएट नहुन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। मार्केट माथि जान्छ, ओभरअल पोटेन्सियल अपसाइड नै हुन्छ, तर चाहिँ माथि गइकन फेरि कन्सोलिडेट गर्ने त्यो खालको क्रमहरू चाहिँ जुन स्पिड बजारले पछिल्लो 2 महिनामा समातेको थियो, त्यो स्पिड चाहिँ अब ल्याकिङ हुन सक्ने सम्भावना म्याक्सिमम छ। ब्याङ्किङ इन्डेक्सलाई हेऱ्यौँ भने फोर्थ वेभ लगभग लगभग कम्प्लिट भइसकेको स्थिति यसले देखाएको छ। यदि आज हिजोको लोलाई यदि यसले प्रोटेक्ट गर्ने हो, जुन चाहिँ 1415 को लो हो, त्यो लोभन्दा माथि माथिसम्म जबसम्म रहन्छ ब्याङ्किङ इन्डेक्सको फोर्थ वेभ बनिसक्यो र अब फिफ्थको जर्नी हो। यहाँ हामीले 50% भन्दा बढी फोर्थ वेभ रिट्रेसमेन्ट भइसकेको हुनाले फिफ्थ वेभ ट्रङ्केट हुन सक्ने सम्भावनालाई पनि हामीले नकार्न सक्दैनौँ। फेरि फिफ्थ वेभ ट्रङ्केट भएर अनदर फोर बनाउने, फेरि फिफ्थ गर्दै माथि लैजाने र लामो कन्सोलिडेसन पछि फेरि फाइनल्ली लगभग 1800-1900 सम्मको लेभल जुन चाहिँ मार्च 2021 सम्ममा हामीले एक्सपेक्ट गर्न सक्छौँ। यसका डिफ्रेन्ट इन्डिकेटर प्रोस्पेक्ट्सबाट हेऱ्यौँ भने डिएमआईलाई हामी हेर्ने हो भने प्लस डिआई 14 तलपट्टि आइसकेको छ, फेरि माथि क्रस गर्ने कोसिस गरेको छ, माइनस डिआई तलपट्टि टर्न गर्ने कोसिस गरेको छ। फेरि यो जुन चाहिँ मोमेन्टम हो यसले भने मोमेन्टम चाहिँ बढी क्याच गर्न सक्ने सम्भावना देखिएको छ। राइट now अरू इन्डिकेटर प्रोस्पेक्ट्सबाट हेर्दाखेरि जति एउटा अहिलेसम्म ब्याङ्किङले ल्यागिङ गरिराखेको थियो त्यो ल्यागिङ पोइन्टलाई बक गर्दै अबको ट्रेन्ड ब्याङ्किङ इन्डेक्सले रिलेटिभली स्मुदर र फास्ट मोमेन्टम गर्न सक्ने आधारहरू यो इन्डेक्सबाट देखिएको छ। ब्याङ्किङ इन्डेक्स अझै पनि a lot of room to go up र सिरिज अफ धेरै 1 2हरू बनाउँदै माथिपट्टि जान सक्ने सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा वेभ 3 बनाइसकेपछि अझै पनि वेभ 4 को कन्सोलिडेसनको पार्ट हुन सक्छ। यो wave 4 most probably flat correction हुन सक्छ। यहाँबाट फेरि लगभग 2400 को हाराहारीमा गइसकेपछि फेरि फर्किएर लगभग 2150 को रेन्जमा आउने अनि त्यसपछि मात्रै लगभग लगभग 2600 को रेन्जमा गएर माइनर डिग्रीको वेभ 3 र फोर्थको कन्सोलिडेसन पछि बल्ल फाइनल्ली माइनर डिग्रीको वेभ 5। जुन माइनर डिग्रीको वेभ 3 हो त्यो मार्च 2021 सम्ममा लगभग 2600 को लेभलमा बनाउन सक्ने सम्भावना डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ। फाइनेन्स इन्डेक्समा हेर्ने हो भने पनि अझै पनि फोर्थ वेभको कन्सोलिडेसन यसमा हुन सक्छ या फेरि फोर्थ वेभ अझै पनि यहाँ यो फिफ्थ नै नसिद्धिएको हो कि भनेर पनि हामीले कन्क्लुड गर्न सक्छौँ। यदि यो फिफ्थ नै नसिद्धिएको हो भने फाइनेन्स इन्डेक्सले लगभग लगभग फेरि एकपटक 960 को लेभलसम्ममा लगिसकेपछि माइनर डिग्रीको वेभ 3 बनाएर बल्ल वेभ 4 को कन्सोलिडेसन र त्यसपछि फाइनल फिफ्थ लगभग लगभग 1150 सम्मको लेभल मार्च 2021 सम्ममा। माइक्रो फाइनान्स हेर्ने हो भने माइक्रो फाइनान्सको 1 2 बनाइसकेपछि फेरि 1 2 फेरि 1 2 को series, third wave most probably यसले फिनिस गरिसकेपछि फोर्थ वेभको कन्सोलिडेसन केही यो लेभलमा, त्यो कन्सोलिडेसन फिनिस भइसकेको यहीँ नै फिनिस भइसकेको पनि हुनसक्छ या स्लाइटली तल लिएर आएर यो लेभलमा फिनिस पनि गर्न सक्छ। त्यसपछिको अर्को जर्नी भनेको लगभग 3660 र फेरि फोर्थ वेभको कन्सोलिडेसन गरेर फाइनल जर्नी लगभग 4150 सम्मको जर्नी मार्च 2021 सम्ममा माइक्रो फाइनान्सलाई पनि हेर्न सक्छौँ। रिलेटिभली अरू इन्डेक्सभन्दा एक्सट्रिमली बुलिस देखिएको छ माइक्रो फाइनान्स। अबको सेक्टरल जुन लिडर हो त्यो माइक्रो फाइनान्सले गर्न सक्ने सम्भावना यहाँ क्लियरली देखिएको छ। नन लाइफमा हेर्ने हो भने पनि फोर्थ वेभ लगभग बनाइसकेपछि फेरि फिफ्थ वेभको जर्नी, जहाँ चाहिँ हामीले माइनर डिग्रीको वेभ 3 फेरि फोर्थको कन्सोलिडेसन फेरि फिफ्थ वेभ गर्दै अल्टिमेट जर्नी लगभग 14,000 सम्मको लेभल, अहिलेको लागि हामीले लगभग 11,300 सम्मको लेभल चाहिँ हामीले फिफ्थ वेभको लागि हामीले एक्सपेक्ट गर्न सक्छौँ। केही समय लगभग एक महिना भित्रभित्रमा नै यो 11,200 या 300 सम्मको लेभल चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। नन लाइफ इन्डेक्स पनि अहिले हामीले हेर्ने हो भने फोर्थ वेभको कन्सोलिडेसन सायद यसले फिनिस गरिसक्यो, अब फिफ्थको नै जर्नी हुन सक्ने सम्भावना छ। यदि फिनिस गरेको छैन भने पनि स्लाइटली तल लगभग लगभग 9000 को लेभलमा फिनिस गरिसकेपछि फेरि यसले माथिको फिफ्थ वेभ जर्नी समात्न बाँकी नै छ। लाइफ सेगमेन्टमा हेर्ने हो भने फोर्थ वेभ, यो सानो डिग्रीको जुन फोर्थ वेभ हो त्यो यहाँ कम्प्लिट गरिसकेको हो कि अब फिफ्थ गएर फेरि अरू जेनेरेट गर्ने हो भन्ने कुरा हो। यो सानो डिग्रीको फोर्थ वेभ यसले मोस्ट प्रोभाब्ली कम्प्लिट गरिसक्यो, यहाँ फिफ्थ बनाएर माइनर डिग्रीको थर्ड अनि त्यसपछि फोर्थ यहाँ कन्सोलिडेट गर्दै त्यसपछि यो जुन जर्नी हो फिफ्थ वेभको जर्नी लगभग लगभग 16,000 सम्मको हामीले जर्नी एक्सपेक्ट गर्न सक्छौँ। त्यो भनेको यो लेभलसम्ममा हाम्रो फिफ्थ वेभ हुनसक्छ 16,000 सम्ममा। त्यसपछि मात्रै यो भनेको मार्च 2021 जुन मैले भनिसकेको छु पिरियड, जुन हाम्रो अहिलेको करन्ट बुल मार्केट चलिराखेको लकडाउन पछिको मार्केट खुलेपछि त्यसको एन्डिङ जर्नी लगभग सबै इन्डिसेसले मार्च 2021 सम्ममा देखाएको छ। त 16,000 सम्मको जर्नी यो पनि एक्सट्रिमली बुलिस देखिएको छ लाइफ इन्सुरेन्स सेक्टर पनि। सिमिलरली हाइड्रो पावर इन्डेक्समा अहिले लिडिङ डायगोनल 1 2 3 4 5 बनाइसकेपछि लिडिङ डायगोनलको वेभ 2 लगभग लगभग 1900 सम्मको लेभलमा र त्यसपछि वेभ 3ले एक्सट्रिमली बुलिस जर्नी। अहिले हामीले हेर्ने हो भने थर्ड वेभ स्टार्ट हुन यदि कुनैमा बाँकी छ भने त्यो होटल सेक्टरमा देखिएको छ। यसले पनि राम्रो जर्नी अपसाइड अझै पनि पोटेन्सियल देखाएको छ। अन डाउन साइड रिट्रेसमेन्टमा यो एउटा गुड बाइङ अपर्च्युनिटीको रूपमा प्रड्युस हुनेछ भन्ने कुरा मलाई पूर्णतया विश्वास देखिएको छ। लिडिङ डायगोनल नै हो भनेर भन्न सक्ने आधार यसमा होटल सेक्टरमा प्रशस्त देखिएको छ। हाइड्रो पावरमा हेर्ने हो भने मैले पहिला जुन बारम्बार भनेको थिएँ फिफ्थ वेभ प्रोभाब्ली यहाँ कतै कम्प्लिट गर्छ, कहाँ कम्प्लिट गर्छ भनेर जुन हामीले भनिराखेका थियौँ, अब जुन किसिमले हाइड्रो पावरले मोमेन्टम गेन गरेको छ त्यो मोमेन्टम गेनलाई यदि हामीले हेर्ने हो भने मोस्ट प्रोभाब्ली वेभ ए र वेभ बी निकै नै सानो स्यालो करेक्सन, जसलाई चाहिँ वेभ बी भन्न त्यति साह्रो सुटेबल नहुन पनि सक्छ, तर अहिलेलाई हामीले सरसर्ती यदि यसलाई करेक्टिभ स्ट्रक्चरको प्यारामिटरभित्र राख्यौँ भने वेभ बी पनि कम्प्लिट भइसकेपछि फेरि वेभ सी भित्रको फर्स्ट वेभ बनाएर सेकेन्ड वेभ लगभग लगभग 1630-35 को हाराहारीमा हुनसक्छ। थर्ड, फोर्थ र फिफ्थ यसले चाहिँ अलि हायर टार्गेट नै लगभग 2500-2600 को टार्गेट गरिसकेको स्थिति यहाँ देख्न सक्छौँ।
म्यानुफ्याक्चरिङ हेऱ्यौँ भने थर्ड र फोर्थ पनि बनाइसकेको छ। अब फिफ्थ वेभको जर्नी लगभग 6400सम्म, त्यसपछि फेरि लार्जर डिग्रीको फोर्थ वेभको कन्सोलिडेसन र 7000सम्ममा लार्जर डिग्रीको फिफ्थ वेभ, यो 6100सम्म मार्च 2021मा। यति भन्दै।